घरमा को पाहुना आयो पनि थाहा छैन, छिमेकमा को छ भन्ने पनि थाहा छैन, बजारमा गएर आधारभूत एउटा कुरा ल्याऊ भन्दा पनि थाहा छैन, नयाँ ठाउँमा जाऊ भन्दा पनि थाहा छैन। एसईई दिने भइसकेका बालबालिका आमालाई पनि त्यो आत्मविश्वास हुँदैन कि यसले एक्लै तपाईँको बाहिर गाडी चढेर अर्को ठाउँमा पुगेर आउन सक्छ भन्ने।
हो, यो कुरा अभिभावकको पनि यसमा चाहिँ अब यहाँ जोडौँ जस्तो लाग्यो, किनकि अभिभावकले पनि यो कुरा चाहिँ सुरुदेखि नै सोच्नुपर्छ होला। किनकि अघि हामीले भन्यौँ नि स्कुललाई सबै कुरा जिम्मा लगाइराखेको छौँ हामीले, र त्यो चाहिँ हाम्रो लागि नै त्यो घाटा हो। किनकि स्कुलमा हुन्जेलसम्म, स्कुलको परिधिमा रहन्जेलसम्म उसले स्कुलको इन्भाइरोमेन्टमा बाँच्छ, तर जब बजारमा तपाईँले अघि भने जस्तो तरकारी किन्न जानु पऱ्यो, जाऊ जाऊ नानी टमाटर किनेर लिएर आऊ भन्नु पऱ्यो भने त टमाटर त कस्तो लिएर आउँछ उसले, किनकि तपाईँले त कहिले एक्सपोजै गर्नु भएको छैन त्यो बजारमा लगेर उसलाई। तपाईँले बिहानै 8 बजे त स्कुल पठाउनुहुन्छ, बेलुका 7 बजे त कलेक्ट गर्न जानुहुन्छ स्कुलमा। तपाईँ दिनभरि त उसले अरूसँगै समय बिताउँछ, उसले परिवारमा के चाहिन्छ के भइरहेछ व्यवहार त उसले सिक्दैन।
स्कुलमा पुर्याउन आफै जाने भए त कम्तीमा सङ्गत हुन्छ, नजिकै रहेछ भन्ने हुन्छ। 2 घन्टासम्म त के अरे यहाँ काठमाडौँका बालबालिका हुनु भने चक्रफुत घुमेर घुमेर 8 बजे घरबाट 6 बजे पुगेको छ भने 8 बजे मात्र विद्यालय पुग्छ।
हो, त्यो अर्को समस्या छ। त्यसैले व्यवहार चाहिँ सिकाउनुपर्छ जस्तो लाग्छ मलाई। भनेको घरमा तपाईँले कम्तीमा एउटा बच्चाको लागि बाबाले भनेको बुवाले 1 घन्टा समय दिनु पर्यो, बरु बाहिर लिएर हिँड्नुहोस्, बाहिर बाटोमा के भइरहेछ देखाउनुहोस्। आमाले पनि घरभित्र किचनमा यदि खाना पकाउनुहुन्छ, बुवाले नै खाना पकाउनुहुन्छ भने बुवाले नै खाना पकाउन सिकाउनुहोस्, आमाले खाना पकाउनुहुन्छ भने आमाले खाना पकाउन सिकाउनुहोस्। तरकारी किन्न बुवा जानुहुन्छ या आमा जानुहुन्छ भने लिएर जानुहोस् तरकारी किन्न। अनि तरकारी किन्न जाँदाखेरि आजभोलि हाम्रो म फिनिसको इक्जाम्पल दिन्छु, किनकि विश्वमा सबभन्दा राम्रो एजुकेसन फिनिसको मानिन्छ। उहाँहरू के भन्नुहुन्छ भने स्क्याफोल्डिङ भन्ने शब्द युज गर्नुहुन्छ, जसलाई हामी टेको लाउने भन्छौँ। एउटा घरमा ढलान गर्ने बेला टेको लाउँछौँ, त्यो चाहिँ सिमेन्टले पकडिसकेपछि हामी टेको हटाउँछौँ। एक्ज्याक्टली त्यही काम गर्नुपर्छ भन्नुहुन्छ क्या उहाँहरू। भनेको एउटा बच्चालाई तपाईँले स्क्याफोल्डिङको काम गर्नु पर्यो, तपाईँले बजार लिएर जानु पर्यो, लुगा छान्न लगाउनु पर्यो, उसले कस्तो छान्छ हेर्नुहोस्, समय बरु दिनुहोस्, तपाईँ 1 घन्टा उसलाई समय दिनुहोस्, तपाईँ सँगै बसेर हेर्नुहोस् उसले कुन छान्छ अनि त्यो कस्तो लुगा छान्दैछ, उसले कुन प्रयोजनको लागि तपाईँ लुगा किन्न जानुभयो त्यो पनि उसलाई बुझाउनुहोस्, अनि कस्तो छान्दैछ हेर्नुहोस्, अनि स्क्याफोल्डको काम गर्नुहोस्, सिकाउनुहोस्। यदि उसले गलत छानिरहेछ भने यस्तो होइन यस्तो छाना भन्नु पर्यो, थोरै आइडिया दिनु पर्यो, आफै गरिदिनु भएन, यो हतार भयो मलाई भनेर छानेर हिँडिहाल्ने होइन। तपाईँ टमाटर किन्न जाँदै हुनुहुन्छ भने टमाटर कस्तो खालको छान्ने, कसरी थाहा पाउने, गिलो टमाटर, बिग्रिने टमाटर, या धेरै दिनसम्म राख्नुपर्ने छ भने कुन चाहिँ टमाटर बढी टिक्छ। यदि हामी सानो परिवार छौँ, हामीलाई 1 केजी या 2 केजी टमाटर किन्नु छ भने कस्तो खालको टमाटर किन्ने सिकाउनुहोस्। हरियो पनि किन्नुहोस्, रातो पनि किन्नुहोस्, बढी पाकेको पनि किन्नुहोस्, कम पाकेको किन्नुहोस्, त्यो सिकाउनुहोस्। किन त्यसो गरेको पनि सिकाउनुहोस्। यदि त्यसरी सिकाउनु भयो भने उसले हरेक दिन आफ्नो ज्ञानको भण्डार उसको बढ्दै जान्छ र त्यो कुरालाई उसले आफ्नो एकाडेमिक लाइफमा पनि जोड्न सक्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
क्रिटिकल थिङ्किङ भन्छ नि, तपाईँले त्यसलाई समालोचनात्मक दृष्टिबाट जुनसुकै कुरालाई हेर्न थाल्नु भएपछि तपाईँको आफ्नो सोच्ने, पर्गेल्ने, विश्लेषण गर्ने र संसार चाहिँ विविधतायुक्त रहेछ र ऊ बाँच्न पनि सिक्छ र अरूसँग पनि सहिष्णुतापूर्वक र हरेक कुराका लागि हस् भनेर बस्ने मात्रै होइन, ऊ चाहिँ प्रश्न गर्न पनि सक्ने र उत्तर पनि सही रूपमा पाउन सक्ने पात्र बन्न सक्छ।
हो, त्यही भएर एकाडेमिक लाइफ भनेको चाहिँ हामीलाई त अझ अघि एजुकेसनको कुरा गर्दै हुनुहुन्थ्यो, मलाई अझ यसमा एउटा कुरा भन्न मन लाग्यो। एजुकेसन भनेको त लाइफ चेन्जिङ इभेन्ट हो, किनकि तपाईँ ज्ञान किन लिनुहुन्छ भन्दाखेरि तपाईँको आफ्नो जीवनमा भएका असहजताहरूलाई सहज बनाउनलाई हो। तपाईँ आफै हेर्नुहोस्, तपाईँ जति बेला स्कुल पढ्दै हुनुहुन्थ्यो तपाईँको जीवनमा कति असहजताहरू थिए, तपाईँ अहिले जे काम गरिरहनु भएको छ त्यो काममा पुग्दाखेरि चाहिँ तपाईँका कति असहजताहरू सहज भएको छन्। हुन त यो जीवनमा पनि असहजताहरू होला नि, त्यसैले हरेक दिन तपाईँ लर्न गरिरहनु भएको छ, सिकिरहनु भएको छ। तपाईँले जस्तो कोही डक्टर हुनुभएको छ भने डक्टर हुनुको पछाडि एउटा रिजन हुन्छ, उहाँले पहिले सानोमा केही कुरा भोग्नु भएको हुन्छ ताकि उहाँले चाहिँ अब म डक्टर बनेर त्यो कुरा चाहिँ अरूले भोग्नु नपरोस् भनेर सोच्नु भएको हुन्छ। किनकि एजुकेसनको पछाडि केही न केही एउटा ड्राइभर हुन्छ, एउटा रिजन हुन्छ, त्यो भनेको लाइफ चेन्जिङ इभेन्ट हो। आजभोलि त कस्तो हुन्छ भने मेरै च्यानलको थोरै कुरा गरौँ, यो प्रमोसनकै जस्तो होला। मेरो च्यानलमा मैले टेक्नोलोजीको क्लासको भिडियोहरू राखेको छु, त्यो जसलाई पनि एक्सेस होस् भनेर, किनकि सबैसँग चाहिँ ट्युटरहरू पुग्नु भएको हुन्न, हरेक ठाउँमा ट्युटर सहज रूपमा अभाइलेबल पनि हुनुहुन्न कति सब्जेक्टहरूको। अनि ती कन्टेन्टहरू मैले युट्युबमा राखेको छु र त्यहाँ ट्राफिक कस्तो हुन्छ भने भोलिपल्ट एक्जाम छ भने अघिल्लो दिन राति यति धेरै ट्राफिक हुन्छ, यति धेरै भ्यू आउँछ, यति धेरै त्यो वाच our हुन्छ, अरू बेला हुँदैन। भन्न खोजेको भोलिपल्ट एक्जाम छ भने अघिल्लो दिन मात्रै हेर्ने पुस्ता छौँ क्या अहिले हामी, भनेको त्यसरी हामी हुर्किरहेछौँ। त्यो त नराम्रो कुरा भयो, किनकि त्यो त थ्रु आउट the semester yeah through out the year नै हामीलाई कुनै कुरा आवश्यक पर्छ भने त्यसको नलेज लिनुपर्ने हो, र नलेज भनेको त यो दिन लिने भन्ने पनि हुँदैन जस्तो लाग्छ मलाई। र आजभोलि त एक राते पढाइ, एक रातमा पढ्ने, भोलिपल्ट बिहान लेखियो भने लेखियो, पर्सिपल्ट बिर्सियो।
आजभोलि मात्रै होइन, हामीभन्दा अगाडि पनि निमा फोटोकपी पढेर पास हुनेहरू नै भएर त देशको दुर्गति यस्तो भयो त।
त्यो ओल्ड क्वेसन कलेक्सन भनौँ न, निमा फोटोकपी भन्नुहुन्छ तपाईँ, ओल्ड क्वेसन कलेक्सन। अहिले त ओल्ड क्वेसन कलेक्सन त छ्यापछ्याप्ती, किनकि अहिले त सजिलो भयो होइन, फेसबुकमा त ग्रुपै भेटिन्छन् त्यस्ता ओल्ड क्वेसन कलेक्सनका, हरेक प्रोग्रामको छुट्टा छुट्टै भेटिन्छ त्यो। कतिले त सल्युसन पनि बेच्नुहुन्छ त्यहाँनिर, कतिले त्यही माध्यमबाट आफ्नो जीविका चलाइरहनु भएको छ, त्यो एक किसिमले राम्रै होला। तर जसले त्यो एक राति पढिरहेछ त्यसले त दीर्घकालमा त उसलाई केही फाइदा हुँदैन। किनकि हामीलाई, म त आजभोलि के भन्छु भने क्लासरुममा कोही विद्यार्थी आउनुहुन्छ भने टिचरले केही कुरा इन्स्ट्रक्ट गर्नुहुन्छ भने त्यो नसार्नुहोस्, किनकि उहाँको अनुभव सेयर गरे हो, तपाईँ त्यो अनुभव सुन्नुहोस्। किनकि उहाँले 40 वर्ष या 20 वर्ष या 25 वर्ष जति वर्षको शिक्षक हुनुहुन्छ, उहाँको त्यो 20 वर्षको अनुभव तपाईँलाई सुनाएको हो। तपाईँले 5 मिनट या 10 मिनट या 20 मिनटमा त्यो 20 वर्ष सुन्न पाउनु भयो, सार्ने होइन, 20 वर्ष सुन्ने हो। अब तपाईँको आउने 20 वर्षमा त ती 20 वर्षलाई तपाईँले कति धेरै बढाउन सक्नुहुन्छ, ग्रो गर्न सक्नुहुन्छ नि। त्यसैले त्यसलाई तपाईँले लिने हो, सुन्ने हो। सबै कुरा तपाईँले ग्राब गर्नुपर्छ जरुरी छैन, जे कुरा मनपर्छ त्यो सुन्ने हो। तपाईँ मुभी हेर्न जाँदा जसरी तपाईँले मुभी हेर्दा हरेक पात्रले के भन्छ याद गर्न सक्नुहुन्न, तर ओभरअल थिम त तपाईँलाई याद हुन्छ। तपाईँलाई मन परेको पार्ट त हो, तपाईँलाई मन परेको छ भने त त्यो पात्रको पनि याद हुन्छ।
पात्रको पनि याद हुन्छ तालपरे। 40 वर्ष अगाडि हेरेको सोले फिल्मका डायलग कण्ठस्थ गर्नेहरू घर घरमा छन् त यहाँ।
भन्न खोज्या हो, मेरो कुरा पनि यही हो। क्लासरुमलाई पनि त्यस्तै बनाउनुहोस्, इन्जोय गर्नुहोस्। क्लासरुममा विद्यार्थी हुनुहुन्छ तपाईँ भने टिचरले जे भन्नुहुन्छ त्योलाई मुभीको डायलग जस्तो सम्झिनुहोस्, त्यसलाई इन्ट्रेस्ट छ भने बस्नुहोस्। त्यसैले पहिलो कुरा त विद्यार्थीले पनि के सोच्नु पऱ्यो, मलाई के मनपर्छ त्यो पढ्न जानुहोस्, मन नपर्ने कुरा नपढ्नुहोस्। अभिभावकको दबाबमा या स्कुलको दबाबमा या कलेजको दबाबमा तपाईँ नपढ्नुहोस् कुनै पनि सब्जेक्ट। तपाईँलाई मनपर्छ भने पढ्नुहोस्। भनिन्छ नि, तपाईँलाई जे मनपर्छ त्यो काम गर्नुहोस्। पढ्ने पनि त्यही हो, तपाईँलाई जे मनपर्छ त्यो पढ्नुहोस्, पढाइलाई नै करियर बनाउनुहोस्। त्यो भयो भने त तपाईँको दैनिक पनि राम्रो हुन्छ र तपाईँले पढेको हरेक कुरा, सुनेको हरेक कुरा याद हुन्छ तपाईँलाई।
तमसो मा ज्योतिर्गमय।